भव्य र सभ्य रूपमा यो विद्यालयको बर्थडे मनाउन गइरहेका छौँ। मलाई निकै गर्व लागेको छ र यो विद्यालयको यो वार्षिक उत्सव मनाउने क्रममा सम्पूर्ण सर्वदल पक्षहरू सहयोग गर्ने, यो हामीले धेरै अथक रात दिन प्रयास गरेर अभिलेख तयार गर्ने मेरा सहकर्मी शिक्षक साथीहरू, हामीलाई सहयोग गर्ने व्यवस्थापन समितिका सदस्यज्यूहरू र अन्य अभिभावकज्यूहरू, हामीलाई डाटा उपलब्ध गराउने महानुभावज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरूलाई म एकमुष्ट रूपमा र हामीले एकमुष्ट रूपमा म हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
विद्यालय स्थापनादेखि हालसम्म विभिन्न भूमिकामा रहेर यस विद्यालयलाई फलाउने फुलाउने दिशामा अगाडि बढ्नुभएका सम्पूर्ण दिग्गज व्यक्तित्वहरू।
म स्वतन्त्र पत्रकार डिआरी सुमन, म कृष्ण मावि मैदानमा छु। आज 71औँ वार्षिक उत्सव कृष्ण माविमा मनाउँदै गर्दा यस विद्यालयमा लामो समयसम्म प्रधानाध्यापक भएर समग्र क्षेत्र खास गरेर हेड सरको परिचय दिन सफल व्यक्तित्व हुनुहुन्छ हरिप्रसाद पौडेल।
हामी सबैले हेड सर भन्ने बित्तिकै हरिप्रसाद पौडेल गुरुलाई हामी चिन्ने गर्छौँ।
सर्वप्रथम म श्री कृष्ण माविको 81औँ वार्षिकोत्सवको समारोहको सफलताको शुभकामना व्यक्त गर्दछु। साथै यस विद्यालयमा मैले 2036 सालदेखि 2064 सालसम्म प्रधानाध्यापकको जिम्मेवारी सहित अध्यापन गर्ने अवसर प्राप्त गरेको थिएँ। 28 वर्ष लामो अध्यापन र नेतृत्व गर्दा मलाई सहयोग गर्ने शिक्षक साथीहरू, अभिभावकहरू र विद्यार्थीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा यस विद्यालयले मलाई पनि यो महत्त्वपूर्ण अवसरमा निमन्त्रणा गरी शुभकामना दिने अवसर दिएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। हस् त नमस्कार।
हरिप्रसाद पौडेल हामीसँग, मेरो पनि हेड सर हुनुहुन्छ उहाँ, तपाईँलाई नमस्ते। सर, यो विद्यालयमा तपाईँ कहिलेदेखि प्रधानाध्यापक हुनुभयो र त्यो बेलाको अवस्था चाहिँ कस्तो थियो?
म 2036 सालदेखि यहाँ आएँ र त्यसबेला सल्लीपुरले छाएको झुप्रा थिएँ। म आइसकेपछि टिनले छाएर यहाँ घर तिनवटा भवन बनाइयो, एउटा त्यो, एउटा यतापट्टि थियो र एउटा यसमा थियो, तिनवटा भवन भए। त्यसरी चल्दै गयो। र 39 सालतिर आएर पहिलो ब्याच एसएलसी निक्लो।
त्यो बेला कतिजना विद्यार्थी हुनुहुन्थ्यो?
विद्यार्थी यति त भन्न सक्दिनँ मैले, तर 18-20 जना विद्यार्थी हुँदा हुन्, त्यसमा दुईजना पास भए, रामजी प्रसाद घिमिरे र पणेना के अरे भानु के विष्णुभक्त पोखरेल। विष्णुभक्त
विष्णुभक्त पोखरेल अहिलेको शिक्षक र रामजी प्रसाद घिमिरे अहिलेको चाहिँ प्रदेश सांसद। अनि त्यसको अतिरिक्त जस्तै कुन कुन विद्यालयबाट त्यति बेला पढ्न आउनुहुन्थ्यो यहाँ खास, अथवा कुन कुन सेवा क्षेत्र?
क्षेत्रबाट विद्यालय त थिएन क्या, धाती ब्याङ्क, पटौटी, झन्द्रेक र त्यही तिन क्षेत्र खास भन्थ्यो।
भनेपछि मैदान अहिले पाणिनी 5, पाणिनी 6 धातीबाङ, पाणिनी 7को अडगुरी झन्द्रेक र पाणिनी 4 पटौटी।
धाती ब्याङ्क, झन्द्रेक, पटौटी।
अनि त्यो बेलाको तपाईँहरू स्टाफ कति हुनुहुन्थ्यो, कतिको झन्झटिलो थियो त्यति बेलाको अवस्था?
स्टाफै थिएन, 10 क्लासमा स्टाफै थिएन। मैले त एसएलसी पास गरेको केटालाई के एसएलसी दिएकालाई ल्याएर पनि राखेँ। बिस्तारै चाहिँ अब शिक्षक थपिँदै गयो भनौँ। अब एक क्लास एक के अरे एउटा दुईवटा तिनवटा गरेर तिन चारजना शिक्षक थपे माविमा। तलपट्टि जे शिक्षक थिए तिनी थिए। अभाव त बेसरी अभाव थियो,
अभावको बिचबाट एउटा महत्त्वपूर्ण सिजनमा सुरुमै दुईजना विद्यार्थी एसएलसीमा त्यति बेला पास भएको थियो।
पास भए।
तपाईँसँग थोरै पृष्ठभूमिमा आउँ, तपाईँको पढाइ कहाँबाट जानुभयो अनि पढाउने समयसम्ममा खास तपाईँले स्मरण गर्नुपर्ने पाठाहरू के छन्?
खै त्यस्तो त सबै छ भनौँ, केही पनि छैन, के छ भन्नु त्यस्तो चाहिँ
जस्तै तपाईँबाट सिक्नुपर्ने तपाईँका चेलाहरू अथवा तपाईँले पढाएका विद्यार्थीहरू आज विभिन्न ठाउँमा हुनुहुन्छ, तर हेडसरकै यो अब यो वार्षिक उत्सव मनाउने काम त अब मैले जान्दा पनि म पहिलोपटक जान्दैछु। त्यति मात्रै नभएर तपाईँको आफ्नो स्ट्रगलको पाटो पनि थियो जसले आज हामीलाई पनि पत्रकार बनाउनु भएको छ। थोरै सम्झिनुहोस् न विगतलाई।
होइन। मैले त्यस्तो कुरो सम्झन छोडेँ अहिले, हरेक कुराहरू म त्यो सबै बिर्सेँ,
सबै बिर्सेर अहिले चाहिँ
बिर्सने स्थितिमा गएँ कि म। त्यो सम्झाएर के आवश्यक छैन कि त्यसको, न त्यसको चाहिँ उपचार हुन्छ न के हुन्छ, हुन्न नि। त्यस कारणले केही पनि छैन, त्यो सबै भयो, सिद्धियो, गयो।
भनेपछि 36 सालबाट पढाउन सुरु गर्नुभयो, 39मा पहिलो ब्याच गयो।
सुरु भयो।
अनि तपाईँको यहाँ सेवा अवधि कति रह्यो टोटल?
म 64मा निस्केँ।
64मा निस्किनुभयो। तपाईँले पढाउँदा सबैभन्दा कम विद्यार्थी कुन ब्याचमा थिए होला अथवा सबैभन्दा बढी विद्यार्थी भनेको सङ्ख्यामा, जस्तै वर्ष यही नै नहोला, सबैभन्दा कम कति विद्यार्थी पढाउनु भयो, सबैभन्दा बढी कति विद्यार्थी पढाउनु भयो?
होइन, सबभन्दा कम त तल्लो क्लासमै हुन्थ्यो, माथि भए सबभन्दा बढी चाहिँ हुन्थ्यो।
नै भनेको टोटल हो, ओभरअल विद्यालयमै भनेको छु मैले।
ए विद्या पुरा टोटल त त्यही 350, 400, 500 त्यस्तै पुग्थ्यो,
350, 400, 500 पढाउनु।
500 पनि पुग्थ्यो। एउटा क्लासमा 80-90 जना हुन्थे।
अनि यो 71औँ वार्षिक उत्सव मनाउँदै गर्दा तपाईँ पूर्वपर यस ठाउँमा लामो समय चाहिँ अध्यापन गर्नुभयो, आफैले पढाएका विद्यार्थीहरू आज विभिन्न मन्त्रालयमा हुनुहुन्छ, विभिन्न स्तरमा हुनुहुन्छ, विभिन्न देशमा स्थापित अवस्थामा हुनुहुन्छ। हामी सबैको हेड सरको हिसाबले दिनुपर्ने एउटा महत्त्वपूर्ण सन्देश, जो 2011बाट सुरु भएको विद्यालय आज 2081मा पुग्दै गर्दा यो 71औँ वार्षिक उत्सव मनाउँदै गर्दा तपाईँको सन्देश दिनु न।
मैले त सन्देश त एउटै दिएको थिएँ पहिले पनि, इमान्दारी, नैतिकता, चरित्र, अनुशासन, यिनी चारवटा कुरा मात्रै हुन्छन्, भयो भने हुन्छ न त केही पनि हुँदैन भन्ने मेरो सन्देश अघि पनि त्यही हो, अहिले पनि त्यही हो।
लगातार त्यही छ। वर्तमान अवस्थामा अहिले कहाँ हुनुहुन्छ तपाईँ, के गर्दै हुनुहुन्छ?
म अहिले फार्मेसी गएँ दाँतीबाङ।
तपाईँले महत्त्वपूर्ण समय दिनुभयो आज यो व्यस्त समय, त्यसैमाथि पनि यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धेरै धन्यवाद छ।
यसै विद्यालयका पूर्व प्रधानाध्यापक दौगा गाविस गुल्मी घर भए यसै विद्यालयमा प्रधानाध्यापकको रूपमा काम गरिसक्नुभएका आदरणीय गुरु लोकबहादुर गेवालीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
यो विद्यालय मावि थिएन, यो तर मैदानमा थियो। त्यहाँ साथ मेरो यति लेख पनि होला, हेर्नु होला, र त्यसमा चाहिँ कुराहरू पनि होलान्। र यो विद्यालय उहाँ थियो के अरे मैदानको तल घाँस खोलातिर झर्ने र उता मैदानतिर जाने बाटोमा पिपलको रुख यतातिर त्यो गहिरेको बारीको छेउमा उत्तर दक्षिण फर्केको भवनमा मैले 2026 साल वैशाखदेखि अनि 33 साल वैशाखसम्म चैतसम्म चाहिँ पढाएँ। अनि त्यसपछि त्यहाँबाट 33 सालमा म उता सरुवा भएर अनि खिदिमको देवलचौर भन्ने विद्यालयमा गएँ। र अहिले त्यो विद्यालय, त्यहाँ विद्यालय छँदाखेरि मैले धेरै आफ्ना उतार चढावहरू र यस विद्यालयको लागि केही गरेका कुराहरूमा कामहरूमा मलाई धेरै सहयोग गर्ने कोही अग्रजहरू प्राय नभएको मैले माने र अझै कोही अझै अग्रजहरू हुनुहुँदो पनि रहेछ। मैले ती मलाई के अरे अलि सम्मान गर्ने अनि मलाई चाहिने सहयोग गर्ने अग्रजहरू जुन हुनुहुन्न उहाँहरूलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यहाँ कार्यरत रहनुभएका र जीवित रहनुभएका सबैलाई हार्दिक अभिवादन टक्राउँछु। र मैले यहाँ यो विद्यालयमा जति 8 वर्ष जति काम गरेँ, त्यो गर्ने क्रममा मैले बेठिक गरेको छैन जस्तो लाग्छ र मैले त्यही ठिक गरेकै छु भन्ने कुरामा यहाँहरूको मानसपटलमा म बस्न सफल भएको पनि छु। र मलाई यो ढाँडा मैदान मलाई पनि मेरो मानसपटलमा अटल तरिकाले रहेको छ। म बाँचुन्जेल रहन्छ, मैले यो कुरा म आफै बुझेको छु, रहन्छ। यसरी यो सिस्ने खोलादेखि यतातिर चाहिने खार खोलासम्म नभएको एउटा विद्यालय चाहिँ एउटा मात्र त्यहाँ थियो र यसैलाई अघि बढाउनु पर्छ भन्ने क्रममा लागेर मैले प्राविमा आएको मान्छे, श्रीकृष्ण प्राविमा आएको मान्छे अनि सबैको सहयोग र सहयोगले मैले चाहिने निमावि स्थापना गरेर र हाम्रो के अरे निमाविको प्रलाई हरिप्रसाद पौडेल धातीबाङलाई ल्याएर आएर स्थापना सुरु गरेका हौँ। अहिले यो विद्यालय यहाँसम्म आएको देख्दाखेरि म धेरै हर्षित छु, म खुसी छु र यो विद्यालयको उत्तरोत्तर प्रगति होस्, प्रगतिको कामना र यसमा काम गर्ने जुन काम गर्नेलाई मात्र थाहा हुन्छ दुःख कति हुन्छ भन्ने कुरा, जुन गुन्द्रामा सुत्छ त्यसले चाहिँ जुन डनलपमा सुत्छ त्यसले गुन्द्रामा सुत्नेको मर्म बुझेको हुँदैन। जसले काम गर्छ त्यसैले मात्रै थाहा हुन्छ काम गर्दा कति दुःख हुन्छ भन्ने कुरा।
मैले पनि यस्ता उत्सव समारोहहरू यहाँबाट छोडेर गए पनि अन्त पनि गरियो। त्यतिखेर कति दुःख थियो यहाँ गर्नेहरू, तपाईँहरू सबैले अथक प्रयास गर्नुभएको छ। दुःख छ, त्यस दुःख त्यो दुःख गर्नुभएको छ र यो यस्तो भएको छ। यसरी आजसम्म यो विद्यालयमा वार्षिक उत्सव यसरी मनाएको जानिएको पनि थिएन र मलाई पनि थाहा छैन। सायद म नआएको भएर हो कि मनाउनु भयो होला, अब कहिले कोठामा मनाइयो होला, कहिले कता मनाइयो होला, अहिले भने जस्तै त्यस्तै भयो होला। अहिले फेरि अहिले आएर यो विद्यालयमा चाहिँ यसरी भव्य र सभ्य रूपमा सञ्चालन हुन गइरहेकोमा ज्यादै उपस्थित म लगायत सबै निश्चित पनि हर्षित हुनुहुन्छ भन्ने मैले सोचेको छु र यो विद्यालयको उत्तरोत्तर प्रगति होस्।
मेरो चाहिँ बाल्यकालदेखि अध्ययन गरेको र चाहिँ यसै विद्यालयमा चाहिँ नि कम्तीमा 13-14 वर्षको चाहिँ नि शिक्षण अनुभव समेत भएको नाताले भन्नुपर्दा मेरो बाल्यकालमा चाहिँ मैले यहाँ अध्ययन गरेँ र चाहिँ हामी यी सल्लाहका रुखहरूमा चाहिँ दौडिन्थ्यौँ। अनि त्यसपछि गएर चाहिँ नि यहाँका सरहरूले चाहिँ हामीलाई पढाउनुहुन्थ्यो। अत्यन्तै रमणीय शीतल ठाउँ र यो ठाउँ कहिले पनि छोड्न पर्दैन होला चाहिँ भन्ने लाग्थ्यो। र पछि चाहिँ समय सन्दर्भले 12 वर्षसम्म यसै विद्यालयमा स्थायी सेवा र 2 वर्ष जति अस्थायी सेवा गर्ने मौका पाएँ। त्यस हिसाबले चाहिँ म यो विद्यालय र समग्र विद्यालय परिवारलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
वार्षिक उत्सव यो आज हामी मनाउँदै गर्दा मलाई एउटा मानसपटलमा सम्झना 2041-42 सालतिरको कुरो हो कि जस्तो लाग्छ मलाई। त्यो एउटा वार्षिक उत्सव हामी विद्यार्थी यो छँदाखेरि यहाँ मनाइएको जस्तो लाग्छ। त्यस पश्चात सानोतिनो कार्यक्रमहरू गरेर मनाइरहेको कुरा त हाम्रो यस समारोहका अध्यक्ष तथा व्यवस्थापन समितिका अध्यक्ष यादव प्रसाद घिमिरेज्यूले भनिसक्नु भएको छ। र हामी आज यो स्थानमा अध्ययन गरेर श्रीकृष्ण माविमा हामी अध्ययन गरेर यहाँका विद्यार्थी भाइ बहिनीहरू नेपाल सरकारको विभिन्न उच्च पदमा तह र तब्कामा विभिन्न सेवामा गर्ने मौका पाएका छौँ, आफ्नो करियरहरू डेभलप गरेका छौँ र यस विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू नेपाल सरकारको विभिन्न जनप्रतिनिधिहरूमा उच्च तहको जनप्रतिनिधिमा पनि पुगिसक्नु भएको छ र सामाजिक सेवामा पनि सार्वजनिक सेवाको उच्च पदमा पनि पुगिसक्नु भएको छ। गौरव लाग्छ हामीलाई आज यो विद्यालय सम्झँदै गर्दा। यो विद्यालयको अध्ययन पठन पाठन आदरणीय हाम्रो तत्कालीन समयका पर हरिप्रसाद पौडेलजीलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। उहाँले दिएको योगदान, उहाँले दिएको समय र हामीलाई शिक्षा दिएको कुराले हामी आज हामीले जुन शिक्षा र अध्ययन गर्ने जुन अवसरहरू पाएका छौँ, अध्ययन गर्ने अवसर पायौँ आफ्नो ठाउँबाट र आफ्नो प्रगति गर्ने अवसर पायौँ। त्यसभन्दा अगाडि हामीलाई प्राविधिक तहमा जुन पढाउनु भएको थियो, लोकराज सरले भर्खरै भन्नुभएको छ, मैदानका विद्यार्थीहरूलाई मैले जुन अध्ययन र अध्यापन गराएँ उहाँहरूले राम्रो उ गर्नुभएको छ, शिक्षा लिएर उपल्लो तहमा र आफ्नो करियरलाई डेभलप गर्नुभएको छ भन्ने कुराहरू भन्नुभएको छ। त्यो सराहनीय नै छ, त्यो पक्कै पनि हो। यहाँको विद्यार्थीहरू लगभग मलाई आफ्नो अनुभवमा र मैले तथ्याङ्क त डाइरेक्ट भन्न सक्दिनँ, लगभग यहाँबाट एसएलसी एससी चाहिने सब्मिट गरिरहेका विद्यार्थीहरू 2500को हाराहारीमा भइसके जस्तो अनुभव मलाई लाग्छ। अब यहाँ हामी यत्रो सङ्ख्यामा विद्यार्थीहरू हामी यहाँबाट अध्ययन गरेर आफ्नो शिक्षा क्षेत्र अध्ययन गरिसकेपछि आफ्नो कर्ममा जुटिरहेका छौँ, जुटी लागिरहेका छौँ र जुन हामीले शिक्षा आर्जन गरेका थियौँ त्यहाँबाट हामीले जुन कुरा सिकेका थियौँ त्यो आफ्नो जीवनमा आफ्नो प्रयोग गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो यो स्कुलसँग, यो विद्यालयसँग नितान्त अत्यन्त सम्बन्ध प्रगाढ रहेको छ। हामी जहाँ जस्तो बसे पनि, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, हामी जहाँ बसे पनि यो विद्यालयलाई हामी हृदयमा राखेका छौँ, हाम्रो छातीमा यसलाई हामीले राखिरहेका छौँ, हाम्रो मानसपटलमा हामीले राखिरहेका छौँ। त्यसले गर्दाखेरि यो विद्यालयलाई को उत्तरोत्तर प्रगति, यो विद्यालयको शिक्षाको गुणस्तर, यो विद्यालयको सम्पूर्ण भौतिक अवस्थाहरू राम्रो भएको देख्न चाहन्छौँ हामी। हामीहरूले भूपू विद्यार्थीहरू नाताले यो विद्यालयको लागि हामीले गर्नुपर्ने योगदान यो विद्यालय नै नभन्दै गर्दा पनि हामीले अवश्य पनि गर्नेछौँ। यो शिक्षाको प्रगतिको लागि र यो पाणिनीको क्षेत्रमा नभएर यो जिल्लाकै क्षेत्रमा र यो नेपालकै उत्तर नेपालकै क्षेत्रमा यो विद्यालयलाई पहल गरेर यो पहिलो दर्जाको र उत्तम विद्यालय बनाउने हाम्रो सम्पूर्णको जमर्को र प्रयास रहनेछ भन्ने कुरा म यहाँ जनाउन चाहन्छु।
म हिमनाथ घिमिरे, 2053 सालको एसएलसी ब्याच। अहिले म भैरवामा कार्यरत छु। नेपाल प्रहरीमा प्रवेश गरेँ। मैले यो स्कुल लेभलमा पढ्दासम्म स्कुलको अवस्था अत्यन्तै राम्रो थियो, विद्यार्थीहरू पनि प्रशस्त मात्रामा थियो। अहिले पनि राम्रो त राम्रै छ। आज वार्षिकोत्सवको समापन कार्यक्रम चलिरहेको छ, तथापि पहिला जस्तो विद्यार्थीहरूको धेरै अनि चाहिँ ठुलो माहौल, त्यो रौनकता आजभोलि अनि चाहिँ नभएको अनि मैले पाएँ। सबै कुरो अरू त स्कुलको वातावरण सबै ठिक छ, सरहरू पनि ठिक हुनुहुन्छ, सबै ठिक पाएको छु। र पूर्व विद्यार्थीको हैसियतले र पूर्व विद्यार्थी अधिकृत लेभलमा पुगिसकेको यो स्कुलको प्रोडक्टलाई निम्ता गरेको हुँदा हामी पनि यहाँ उपस्थित भयौँ। अत्यन्तै मलाई अनि चाहिँ गौरव लागेको छ, खुसी लागेको छ। म नेपाल प्रहरीमा भैरवामा कार्यरत छु।
श्री कृष्ण माध्यमिक विद्यालयको 71औँ वार्षिक उत्सवमा पूर्व विद्यार्थीको हैसियतले सम्मान कार्यक्रममा म यहाँ उपस्थित भएको छु। र यो हामी यस विद्यालयमा पढ्दाखेरि आधी घन्टादेखि पौने घन्टा हामीलाई लाग्थ्यो भने विद्यार्थीहरू लगभग 2 घन्टासम्म हिँडेर यस विद्यालयमा आउनुहुन्थ्यो। र यहाँको गुणस्तरले गर्दा यहाँका विद्यार्थीहरू अहिले उच्च स्थानसम्म पुग्न सफल हुनुभएको छ। र त्यति बेला हाम्रो हेड सर चाहिँ हरिप्रसाद पौडेल सर हुनुहुन्थ्यो र एकदम सुव्यवस्थित तरिकाले त्यति बेला पनि सञ्चालन भइरहेको विद्यालय हो यो। र अहिले आएर यो विद्यालयमा हामीले सुनेअनुसार त दुई पटक वार्षिक उत्सव, दोस्रो वार्षिक उत्सव मनाएको भन्ने कुरा आयो। र तर हामीले जानेको चाहिँ यो पहिलो जस्तो लाग्छ। यो 39 सालमा पनि भएको रहेछ। 39 सालमा हामीले वार्षिक उत्सव मनाएको त्यति जानेनौँ हामी, सानै सानै भएको कारणले त्यो अनुभव हामीलाई भएन। तर जे होस् यो विद्यालयमा हामी पढेर गर्न पाउँदा एउटा गौरव लाग्छ। यहाँको चाहिँ एकदम सुव्यवस्थित वातावरण थियो त्यति बेला पनि, अनि एकदम शीतल वातावरण, एकदम सन्तुलित वातावरण थियो। अत्यन्तै सुव्यवस्थित प्रशासनिक इकाइ अथवा प्रशासनिक निकाय थियो। हामीले त्यति बेला हाम्रो कक्षामा लगभग 48 जनाले हामीले 45 सालमा एसएलसी दिएको थियौँ।
श्री कृष्ण माध्यमिक विद्यालय पाणिनी 5 को 71औँ वार्षिक उत्सवको समारोहमा मैले पनि यहाँ सहभागी हुन पाउँदा मैले आयोजकप्रति आभारी व्यक्त गर्न चाहन्छु। र म पूर्व शिक्षकको नाताले म यस विद्यालयमा विषम 2053 जेठ 13 गतेदेखि म हाजिरी भएर अस्थायी मावि शिक्षकको रूपमा कार्यरत रहँदा यहाँको भौतिक संरचनाहरू कमजोर थियो। तर म 2060 मङ्सिर महिनामा म यहाँबाट सरुवा भएर म जनप्रिय मावि असुरोडमा जाँदाखेरि गएँ र यसपछिको जुन समय छ, पिरियड छ, यसमा चाहिँ धेरै भौतिक संरचनामा परिवर्तन भएको र यहाँ यस वार्षिक उत्सव कार्यक्रममा पूर्व शिक्षकहरू, पूर्व प्रहरहरू, पूर्व विद्यार्थी लगायत सम्पूर्ण यहाँ प्रदेशबाट माननीयज्यूहरू सम्पूर्ण आएर भव्य रूपमा यो कार्यक्रम सम्पन्न भएको देख्दा म पनि आभारी र यस आयोजकप्रति पनि म आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद। सम्पूर्ण यस कार्यक्रममा सहभागीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। अब हाम्रो समय अत्यन्तै ढिलो भइरहेको छ। म सामाजिक विकास मन्त्री माननीय जन्मजय तिमिल्सिनालाई आफ्ना सारगर्भित भनाइको लागि हार्दिक अनुरोध गर्दछु।
र मैले यहाँ पढाउँदाखेरि र जुन रूपमा यहाँ विद्यार्थी सङ्ख्या थियो त्यो रूपमा अहिले कम भएको महसुस भएको छ।
नारायण प्रसाद जोशी, यस विद्यालयको पूर्व शिक्षक। यस विद्यालयमा म 2049 साल चैत्र 1 गतेबाट यहाँ मभन्दा पहिले बाबुराम भट्टराई सरले अध्यापन गराउनुहुन्थ्यो। उहाँ बिएड गर्न काठमाडौँ जानुभयो र उहाँ आइएससी एजी गर्नुभएको थियो। म एमएससी गरेर यहाँ आएँ। मेरो इन्डियामा थायी नोकरी थियो, त्यो छोडेर पनि म यहाँ आएर आफ्नै जन्मेको ठाउँको सेवा गर्न अवसर पाउँछु भनेर स्थायी नोकरी छोडेर 14 वर्षसम्म मैले यस विद्यालयमा अस्थायी महावि दरबन्दीमा रही कार्यरत गरेँ र विज्ञान शिक्षकको रूपमा काम गर्दा यस विद्यालयमा मैले माध्यमिक शिक्षा विकास परियोजनाबाट 5 लाख जतिको प्रयोगात्मक सामग्रीहरू, विज्ञान शैक्षिक सामग्रीहरू ल्याएर व्यवस्थित रूपमा विज्ञान प्रयोगशालाको स्थापना गरेँ। यस विद्यालयमा अध्यापन गराउँदै रहँदा मैले माध्यमिक शिक्षा विकास परियोजनामा अर्घाखाँची, गुल्मी, पाल्पा 3 जिल्लाका विज्ञान शिक्षकहरूलाई तालिम दिने अवसर पनि पाएँ र 2064 सालमा यस विद्यालयबाट म सरुवा भई बुटवलको सिद्धेश्वर माविमा अध्यापन गर्न सरुवा भई गएँ। अनि त्यस विद्यालयमा प्रधान अध्यापक रहेर काम गरेर फेरि हाल म रूपन्देही जिल्लाकै नै सालझन्डीमा कोटियादेवीमा 5 वर्षसम्म प्रधान अध्यापक रही। हाल म माध्यमिक तह प्रथम श्रेणीमा बढुवा भएर अब 1.5 वर्ष मात्र बाँकी छ। मेरो शैक्षिक यात्रा यही नै हो। धन्यवाद।
मलाई गर्व के लाग्छ भने यही स्कुलमा आफूले पढियो, यही स्कुलमै आफूले पढाउन पाएको छु। यो भनेको एउटा विद्यार्थीको लागि, एउटा मेरो लागि एउटा ठुलो गर्व गर्न लायक विषय हो। र विविध कारणहरूले गर्दा 2011 सालमा विद्यालयको स्थापना भए तापनि बिचमा केही दुई चारवटा वार्षिक उत्सव भएको पाइयो, तर आधिकारिक रूपमा 2039 सालपछि अहिलेसम्म वार्षिक उत्सव भएको थिएन। तर यो वार्षिक उत्सव नहुँदै गर्दा त्यस्ता अन्य कुनै वाद विवादहरू थिएनन्। हामीलाई तिथिमितिको बारेमा केही कठिनाइ थियो र हामीले पछिल्लो चरणमा केही डकुमेन्टहरू र बुढापाकाहरूबाट लिएको जुन डाटा, पुराना मान्छेहरूबाट लिएको डाटाबाट हामी एउटा निक्कलमा पुग्यौँ र सबैको सहमति सहकार्यमा आज यो हर्षोल्लासपूर्ण वातावरणमा जुन वार्षिक उत्सव समापन भइरहेको छ, यसले मलाई अत्यन्त खुसी तुल्याएको छ। हाम्रो विद्यालय परिवारलाई अत्यन्त खुसी तुल्याएको छ।
11 सालमा स्थापना भएर 81 सालसम्म जाँदा 71 वर्षमा प्रवेश गर्ने लाग्दा यो औपचारिक रूपमा पहिलोपटक यसरी कार्यक्रमको आयोजना गरेर भव्य र सभ्य रूपमा यो वार्षिकोत्सव कार्यक्रम सम्पन्न गर्ने यहाँका व्यवस्थापन समितिका अध्यक्ष लगायत पदाधिकारी र सदस्यहरू, विद्यालय परिवार सबैलाई म धन्यवाद दिन चाहन्छु।
39 साल र अहिले 2081 सालमा अब यो समारोह आफैमा धेरै लामो समयपछि नै आयोजना भएको हुनाले महत्त्वपूर्ण छ।
वास्तवमा मैले यहाँ 2044 सालदेखि 2055 सालसम्म 11 वर्ष यहाँ रहेर अध्यापन गरेँ।
यो समारोहमा नेपालको चाहिँ उत्साहजनक उपस्थिति रहेको छ।
सो अवसरमा यहाँ वार्षिकोत्सव मनाउने औपचारिक कार्यक्रम भएको मलाई पनि जानकारी भएन र अब मैले शिक्षकको रूपमा रहँदा यहाँ वास्तवमा यहाँको ऐतिहासिक पृष्ठभूमि, यसको स्थापना, योगदान गर्ने व्यक्तित्वहरू आदिको बारेमा मलाई पनि अब यहाँ टिचर 11 वर्षसम्म करिब पढाएर जाँदाखेरि पनि मैले सम्पूर्ण कुरो जुन चाहिँ जानकारी प्राप्त गर्न सकेको थिइनँ।
म यो विद्यालयको चाहिँ एसएलसी दिने पहिलो विद्यार्थी, पहिलो ब्याचको विद्यार्थी र सोही वर्ष एसएलसी उत्तीर्ण गर्ने विद्यार्थी भएको नाताले म यो समारोहमा सहभागी भइरहँदा मेरो असाध्यै खुसी लागेको छ, मलाई गौरव अनुभूति भइरहेको छ।
अहिले आएर यहाँ पत्रिका विमोचन पनि भएको छ अनि काठमाडौँ मैदान सम्पर्क समाजले अनि क्यालेन्डर विमोचन गरेको छ र विभिन्न व्यवस्थापन समितिका पूर्व अध्यक्ष, सदस्य, पदाधिकारीहरू, विद्यार्थीहरू, पूर्व शिक्षकहरू, शिक्षक अभिभावक सङ्घ लगायत सबैलाई जो सम्मानको कार्यक्रम राखेको छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ।
यही विद्यालयले मलाई यद्यपि मैले 94 वर्ष मेरा आदरणीय गुरु यादव प्रसादका पूजनीय पिता दशरथ लेखीजीले मलाई आफ्नो घरमा बोलाएर चाहिँ पढ सिकाउनु भएको थियो।
जे होस्, यो एउटा कार्यक्रमको सुरुवात भएको छ, यसलाई निरन्तरता
त्यसपछि अहिले अभिनन्दित हुने
दिँदै अगाडि जाने हो भने अनि विद्यालयको परिचय अनि र विद्यालयको इतिहास र अनि चाहिँ यसको गरिमाका बारेमा जताततै अब चाहिँ सबैलाई विदित हुनेछ भन्ने मैले आशा राखेको छु।
प्रधानाध्यापक लोकबहादुर छेत्रीले मलाई घरबाट पाखुरामा समातेर चाहिँ विद्यालय गयो भनेर भर्ना गरिदिनु भएको थियो।
र साथै अहिलेको परिवेशमा विद्यालयको गुणस्तर महत्त्वपूर्ण कुरा हो।
कृष्ण माविमा तपाईँ पर कहिलेबाट हुनुभयो?
म 2064 सालदेखि यसमा 2019 सालसम्म यहाँको प्रभाव भएर सञ्चालन गरेँ।
तपाईँले जसरी यहाँ पढाउँदै गर्दा पर भएर आउँदै गर्दा त्यसभन्दा थोरै पहिले गएर आउँदै गर्दा तपाईँ अध्ययन चाहिँ कहाँ गर्नुभयो? यहीँ गर्नुभयो अथवा अन्त कतै गर्नुभयो?
मेरो अध्ययन कक्षा 7सम्म म यसै कृष्ण प्राइमेरी स्कुल माझा पिप्ला भन्ने ठाउँमा थियो, त्यहीँ तल त्यहीँ नै गरेँ। त्यसपछि कक्षा 8देखि महेन्द्र नमुना माध्यमिक विद्यालय गुल्मी तमघासमा मैले कक्षा 10सम्म वा एसएलसी महेन्द्रबाटै गरेँ। त्यसपछिबाट फेरि 11 12 भनौँ, अहिलेको 11 12 उति बेला आइए रेसुङ्गा क्याम्पस तमघासबाटै गरेँ। र त्यसपछि डिप्लोमा किर्तिपुर शिक्षा क्याम्पस किर्तिपुरबाट गरेँ। र त्यसपछि स्नातकोत्तर तह त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाटै गरेँ।
खास तपाईँले यहाँ पढाउँदै गर्दा सबैभन्दा कम विद्यार्थी कति पढाउनु भयो होल कमान विद्यालयमै? सबैभन्दा बढी विद्यार्थी चाहिँ कति पढाउनु भयो?
यस्तो छ, यहाँको विद्यार्थीहरू जो हामी सुरुमा 60 सालतिर म यस विद्यालयमा 60 सालमा आएँ। माविमा थाहै भइसकेपछि म त्यसभन्दा पूर्व मैले महेन्द्र विद्याबोध उच्च मावि बलकोटमा अध्यापन गराउँथेँ। उहाँबाट म सरुवा भएर यहाँ आएँ।
र यहाँ आउँदाखेरि त्यति बेला नै विद्यार्थी सङ्ख्या अत्यधिक मात्रामा थियो, जो लगभग लगभग 600 जति विद्यार्थीहरू त्यति बेलाको अवस्थामा थियो। र मैले जुन 79मा छोड्ने अवस्थामा विद्यार्थी सङ्ख्या गएर 250को अवस्थामा गएर पुग्यो। सायद अब विद्यार्थी घट्दै घट्दै गयो। अब यसको कारण त विभिन्न छन्, त्यसलाई हामीले अँगाल्नुभन्दा पनि अब समाजमा देखिएकै ऐना छ।
अब तपाईँ यो विद्यालयमा रहँदै गर्दा तपाईँले पाउनुभएको तपाईँको टोटल अवधिमा भनौँ न, हेड सर अवधिमा यहाँको सबैभन्दा राम्रो पक्ष चाहिँ के पाउनुभएको थियो?
मैले होइन राम्रो पक्ष त अब समाजको अब सबैबाट मैले राम्रै किसिमको सहयोग पाएको हुँ। सबै पक्ष राजनीतिक दलहरू भए, यहाँको बुद्धिजीवीहरू हुनुभयो, विद्वानहरू हुनुभयो, पूर्व शिक्षक साथीहरू हुनुभयो र विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू सबैबाट मैले राम्रै सहयोग पाएको हुँ। र यो विद्यालय 60 सालको त्यति बेलाको चित्र हेर्दा र अहिलेको चित्र हेर्दा, जो अहिले देखिएको चित्र पनि लगभग लगभग मेरै कार्यकालमा सबैको सहयोगबाट, सबैको चाहिँ परिश्रमबाट यो भएको जस्तो मलाई लाग्छ। र त्यो मूल्याङ्कन अब अभिभावकज्यूहरूले अब गर्नुभएकै होला। अरू कुरामा त अब विद्यार्थीहरू पनि यहाँको अनुशासित छ। अन्तको जस्तो विद्यार्थी मैले भेटाइनँ, मैले किनभने बाहिर पनि मैले अध्यापन गरेँ, मैले बलकोटमा पनि अध्यापन गराएँ, तर त्यहाँ यहाँ जस्तो राम्रो विद्यार्थी सिधा सादा सामान्य खालको, विशेष गरेर अहिलेको यो समयअनुसार विभिन्न पक्षमा काम विद्यार्थीहरू अलि उच्छृङ्खल हुने, भड्काउ हुने अनेक किसिमको हुन्छ, त्यस्तो खालको मैले यहाँ कहिले पनि भेटाइनँ।
तपाईँ पूर्व पर हुँदै गर्दा 71औँ वार्षिक उत्सव मनाउँदै गर्दा एउटा महत्त्वपूर्ण सन्देश सबै तपाईँले पढाएका, तपाईँसँग पढेका र कृष्ण माविसँग ठोकिएका सबै विद्यार्थीहरूलाई एउटा सन्देश के रहन्छ?
मेरो के रहन्छ भनेदेखि विद्यार्थी भाइ बहिनीहरू जुन मैले यहाँ अध्यापन गराएँ र मबाट धेरै विद्यार्थीहरूले सर्टिफिकेट लिएर पनि बाहिर जानुभएको छ, विभिन्न क्षेत्रमा देश विदेश पुग्नुभएको छ, मलाई गर्व लागेको छ। र उहाँहरूले सधैँ यस विद्यालयलाई सम्झेर जहाँ भए पनि, संसारको जुनै कुनामा भए पनि विद्यालयलाई सम्झेर समय अवस्था र परिस्थितिले भेटाएसम्म यस विद्यालयमा उपस्थित भएर सधैँ उहाँहरूबाट विद्यालयले सहयोग पाओस्, मेरो धारणा त नै हो।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो यस विद्यालयका पूर्व प्रधानाध्यापक, जो अहिलेभन्दा पहिला
79।
2079मै रिटायर हुनुभयो।
अभिभावकजीहरूले विद्यालयले बोलाउँदाखेरि सम्पूर्ण आइदिनुपर्छ। र आज पनि म हेरिरहेको छु लगभग 50% अभिभावकजीहरूको उपस्थिति यहाँ छैन। तापनि आउनुभएकालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, नआउनुभएकालाई पनि म घरै बसेकालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यालयको गतिविधिहरू हुन्छन्, विद्यालयले बोलाउँछ, अभिभावक दिवस भनेर बोलाउँछ, तर आइदिनुपर्छ। यो स्थानीय अभिभावकजीहरूको पनि सम्पूर्ण उपस्थिति मैले देखिरहेको छैन। र आजको यस कार्यक्रममा मैले आलोचना गर्नुभन्दा पहिला सबैलाई आउने नआउने, घरमा बस्ने अनि हामीहरूलाई सहयोग गर्ने र साइलेन्स रूपमा असहयोग गर्ने पनि सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै यस विद्यालयको मूल प्राङ्गणमा सबैलाई हार्दिक स्वागत गर्दै, समय निकै अबला भइसकेको छ, म धेरै लामो भन्न चाहेन, समस्याहरू पछि गरौँला। सबैले न्यानो रूपमा यस मञ्चमा स्वागत गर्दै म यस विद्यालयको श्रीकृष्ण माध्यमिक विद्यालयको हालको हामीले स्मारिका प्रदर्शन गरेका छौँ, तपाईँहरूको अहिले आउनेछ, त्यसमा कतै दायाँ तलमाथि भएको हुनसक्छ, त्यसलाई सहर्ष लिदिनु होला। किनभने हामीले 5-6 दिनको समयमा त्यसलाई तयार गरेका छौँ। चन्दन पत्रहरू पनि हामीले निकै छोटो समयमा तयार गरेका छौँ र यो कार्यक्रम पनि हामीले निकै छोटो समयमा निकै चलाकीपूर्ण तरिकाले निकै व्यस्तताको कारणले हामी सम्पन्न गर्न गइरहेका छौँ। र जति पनि तल माथि दायाँ बायाँ भएको भए पनि हजुरहरूले हामीहरूलाई माफ दिनुहुनेछ। र म के भन्न चाहन्छु भने मानिसका हामीहरूले गत पढेका 33वटा गुरु हुन्छन्, अगाडि बढ्न पनि जान्नुपर्छ, पछाडि घट्न पनि जान्नुपर्छ, कहिलेकाहीँ अगाडि पनि बढ्नुपर्छ, कहिले कहिले अगाडि बढेको मान्छे केही एक स्टेप पछाडि बसेर अरूलाई सहयोग पनि गर्नुपर्छ। किनभने म यो हो, म ऊ हो, म अगाडि गइनँ, म पछाडि गइनँ, यो मैले मान्यता राख्दिनँ। म अगाडि बढ्न पनि जानेको छु, पछाडि घट्न पनि जानेको छु। त्यो म अरूलाई पनि त्यो आग्रह गर्न चाहन्छु। किनभने मानिस भएर जन्मेपछि अगाडि बढ्न सक्नु पनि पर्छ, पछाडि घट्न सक्नु पनि पर्छ। यो हामीले यो मानवताको गुण हो। भागवतले पनि 33वटा गुरु, 24वटा गुरुमध्ये एक गुरु, कमसेकम 5 गुरु पालन गरे पनि हामी सफल भइन्छ भन्नुभएको छ कृष्ण भगवान्ले। म धेरै भन्न चाहिनँ, किनभने आजको यो मूल समारोह समितिको यो हामी आज लगभग लगभग अन्य अतिथिहरू धेरै बोल्नुहुनेछ।
र विद्यालयको तर्फबाट मैले यति मात्रै भन्न चाहेँ। म निकै खुसी लागेको छ, तपाईँहरू सबै आइदिनु भयो, यसरी जुट्यौँ र हामीले विद्यालयको बर्थडे मनाउन गइरहेका छौँ। बर्थडे मनाउने क्रममा कतै दायाँ बायाँ तलमाथि यताउति कसैको मन दुखेको केही भएको भए पत्रहरू कमसेकम प्रत्येक टोललाई, प्रत्येक वार्डलाई, प्रत्येक टोललाई हजार हजार 500 पत्र मैले लेखेर पठाएको हो। कसैले नदिएको होला, मलाई पत्र आएन, मलाई पत्र पठाएन भनेर गुनासो नगरिदिनु होला। फेसबुकमा राखिएको छ, मिडियामा राखिएको छ, पेजमा राखिएको छ, त्यसैले मान्नुपर्छ। र पनि हामीले प्रत्येक टोलमा कमसेकम प्रत्येक टोलमा 500 1000 पत्र, लगभग 3-4 हजार पत्र लेखेर पठाएको यही मैदानमा पनि कतै तलमाथि भएको हुनसक्छ। त्यसलाई हजुरले मलाई कृष्णमा एउटा पत्र आएन, मैले आज बिहान थाहा पाएँ मलाई पत्र आएको छैन, म किन जाने भनेर एकजना अभिभावकले भन्नुभयो कि अभिभावकले त्यो पत्र खुन्ने होइन, स्वतः आउनुपर्छ। त्यही पनि पठाएका छन्, नपुगेको भए त्यसको लागि पनि म सोरी भन्न चाहन्छु, धेरै भन्न चाहन्न। कृष्ण माविको प्राङ्गणमा सबैलाई, सबै विशिष्ट अतिथि, प्रमुख अतिथि, अतिथि, पूर्व शिक्षक, पूर्व व्यवस्थापन समिति अतिथि, पूर्व व्यवस्थापन समिति सदस्य, अक्षयकोष दाताहरू, पत्रकारहरू, सुरक्षाकर्मीहरू र सम्पूर्ण शिक्षक कर्मचारीहरू, अभिभावकजीहरू, प्यारा प्यारा भाइ बहिनीहरू सबैलाई एकमुष्ट रूपमा यस मञ्चमा न्यानो स्वागत गर्दै म यहाँ बिदा हुन्छु। जय सरस्वती माता, जय कृष्ण माध्यमिक विद्यालय। धन्यवाद।
नरेश अधिकारी, म पूर्व विद्यार्थी कृष्ण माविको।
तपाईँको परिचय?
म दिनेश मणि घिमिरे, त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको पूर्व सहायक डिन। अहिले म व्यवस्थापन केन्द्रीय विभागमा अध्यापनरत छु।
खासमा यो कृष्ण मावि अथवा लुम्बिनी प्रदेश अर्घाखाँची जिल्ला पाणिनी गाउँपालिका त्यसैमाथि पनि 5 नम्बर वडा, यो विद्यालयबाट आजबाट नयाँ कुराको चाहिँ सुरुवात के हुनुपर्छ भन्ने कुराको चाहिँ मुख्य विषयलाई केन्द्रित गर्नुहुन्छ।
तपाईँले यो क्षेत्रकै कुरा गर्नुभयो भने पाणिनी नेपालको इतिहासमा यो सांस्कृतिक धरोहर हो। पाणिनी ऋषिले तपोवन तपस्या गरेको तपोवन यही क्षेत्रमा छ। आज तपाईँले नेपालको उच्च शिक्षामा हरिहर संस्कृतमा पाठशाला यही क्षेत्रमा पर्छ। नेपालमा शिक्षाको ज्योति फैलाउने यो एरिया हो। त्यसमध्ये पनि यो क्षेत्रमा मैदान, ढाड मैदान, पटौटी, धातीबाङ, पालीसम्मका विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिने डाँडो यो श्रीकृष्ण माविको आलमनगर डाँडो हो। एकातिर मन्दिर, आलमदेवीको मन्दिर छ, अर्कोतिर शिक्षाको मन्दिर छ। यो बिचमा विद्यार्थीहरूले कहिल्यै पनि अनइथिकल एजुकेसनतिर गमन हुनु पर्दैन। एकातिर मन्दिर हेरेर उनीहरूले क्लासमा जान्छन् र कक्षा कोठामा जे कुरा सिक्छ त्यो सिकिसकेपछि उसले आफ्नो मेरो जीवनमा कसरी यो उपयोगी बनाउने भन्ने कुरामा ऊ केन्द्रित हुन्छ। तर आज समस्या के छ भने हाम्रा विद्यार्थीलाई कक्षा कोठामा सिप सिकाइएको छैन। हामीले कन्टेन्ट मात्रै सिकाइरहेछौँ, हामीले किताब सिद्धाउने मात्रै कुरा गरिरहेछौँ। किताब सिद्धाएर विद्यार्थीलाई सर्टिफिकेट बाँडेर नेपालको प्रगति हुँदैन, उन्नति हुँदैन।
म
सिप कसरी विकास गर्ने त्यसमा केन्द्रित हुनुपर्छ।
तपाईँसँग आएँ फेरि। यो कृष्ण मावि तपाईँले जान्दाको अवस्था के हो र अहिले तपाईँ कहाँ र के गर्दै हुनुहुन्छ?
म 2042 सालमा एसएलसी दिएर त्यसपछि पश्चात कृष्ण माविबाट पास गरेर म त्यसपछि टियु पढ्दै अहिले म नेपाल राष्ट्र ब्याङ्कमा अधिकृत लेभलमा कार्यरत छु। म पनि लगभग 28-29 वर्ष मेरो जागिरको पिरियड भइसक्यो र श्रीकृष्ण मावि म 2042 सालमा एसएलसी दिँदाखेरिको अवस्था हेर्ने हो भने र यो स्कुल 2011 सालमा स्थापना भयो। 11 सालदेखि यहाँको पहिलो ब्याज भनेको म चौथो ब्याज हो र 2039 सालमा पहिलो ब्याज थियो, जस्तो लगभग 28 वर्षपछि मात्रै यहाँ मावि स्कुलबाट विद्यार्थीहरूले एसएलसी गर्न पाए। त्यो भनेको के भन्दा 28 वर्षसम्मको पिरियडमा यो विद्यालयमा मावि स्तरको अथवा यो विद्यालयको स्तर उन्नति भएको देखिएन। त्यस बेलाको प्रगति हेर्ने हो भने खासै त्यस्तो देखिएन। त्यस पछाडि 39 साल पछाडि हामी चौथो ब्याजमा थियौँ। चौथो ब्याजमा पनि यो विद्यालयमा त्यो बेलाको तत्कालीन समयमा अलिकति शिक्षामा जुन लगानी थियो, शिक्षामा जुन त्यति बेला तत्कालीन सरकारले जुन लगानी गर्थ्यो त्यो उद्यमशीलता, शिक्षालाई उद्यमसँग जोड्नुपर्छ, सिप विकास गर्नुपर्छ भन्ने कुराहरूमा अलिकति अनुभव अथवा भनौँ न त्यस बेलाका प्राविधिक शिक्षकहरू, त्यस बेलाका अध्ययनरत टिचरहरूले त्यस किसिमको शिक्षा विद्यार्थीहरूलाई दिन सकेका थिएनन्, जसले गर्दा एउटा पाठ्यक्रम जस्तो थियो, पाठ्यक्रममा जे पढाउन चाहिँ इङ्ग्लिस, गणित र नेपाली जुन लेखिएको थियो ती कुराहरूलाई मात्रै साधारण शिक्षाको रूपमा पढाइ भयो। त्यो साधारण शिक्षा मात्रै पढेर हामीले जुन अगाडि बढ्यौँ र हामीले उच्च लेभलको शिक्षा टियुबाट चाहिँ नि मास्टर गर्दासम्म पनि त्यो उत्पादनमूलक शिक्षा भएन।
हुबहु त्यो किताबमा जे लेख्यो त्यही मात्रै सिकाइयो, जसले गर्दा त्यति बेलाका तत्कालीन लगभग मैले चाहिँ चौथो ब्याज दिँदै गर्दाखेरि 39 जना एसएलसी दिने मान्छे थियौँ, जम्मा 8 जना मात्रै पास भएका थियौँ। 8 जना पास भएर त्यसैमा पनि 8 जना हामी नेपाल सरकारको भनौँ न यहाँको जागिर महत्त्वपूर्ण जागिर भनेको नेपाल सरकारको जागिर हो, त्यसैमा 2-3 जना मात्रै छौँ। त्यो भनेको के हो भन्दाखेरि लगभग 35-36 जना मान्छेहरू विद्यार्थीहरू इन्डिया, भारत र तत्कालीन समयमा विभिन्न ठाउँहरूमा जानुभयो। त्यसले गर्दाखेरि उहाँहरूले यहाँ नेपालमा कुनै पनि उद्यमशीलताको ज्ञान पनि भएन, सिप पनि केही सिकेन। साधारण इन्डियामा गएर साधारण एउटा चौकीदारी, एउटा चाहिँ होटल व्यवसायहरूमा चाहिँ सामान्य उसको कपडा धुने र चाहिँ भाँडा माझ्ने मात्रै काम गरेर आफ्नो जीविका आर्जन गर्नुभएको छ, जीविका चलाइराख्नु भएको छ। तर पैसाको मात्रै ठुलो कुरो पनि होइन, विदेशमा गएर पैसा कमाउँदैमा त्यो ठुलो पनि होइन, तर सिप त्यस बेला थिएन। र अहिले जुन हामीले देखिरहेका छौँ 71औँ वार्षिक उत्सव भइरहेछ, त्यो 71औँ वार्षिक उत्सवले जुन अहिले पनि शिक्षाको गुणस्तर साँच्चै भन्यो भने पूर्व सरले पनि भनिसक्नुभयो, जुन हाम्रो शिक्षाको नीति हुनुपर्थ्यो, शिक्षा सिकाइनु पर्थ्यो, त्यो किसिमको अझै हाम्रो भएको छैन। युरोप र अमेरिका अथवा एसियन कन्ट्रीमा पनि कोरिया र जापानहरूले जुन आफ्नो प्रगति गरे शिक्षामा विद्यार्थीहरूलाई जुन शिक्षाहरू सिकाएर सिपमा महत्त्व दिए, त्यो चाहिँ हामीले नेपालमा पनि दिन नसकेकोले हामी अझै पनि विद्यार्थी पछाडि छौँ। त्यसबारेमा हाम्रो वार्षिक उत्सवमा अलिअलि केही भए पनि छलफल हुनुपर्छ भन्ने कुरा मेरो आशय थियो। यो विद्यालयले पनि अझै त्यस कुरामा अझै विद्यार्थीहरूलाई ध्यान दिन सकेको जस्तो मलाई लागेन।
धन्यवाद। म तपाईँसँग आएँ। कैयौँ देशको अनुभव, प्रखरता, कैयौँले बुझे या बुझेनन्, इङ्ग्लिसको स्पिच जो नचाहँदा नचाहँदै पनि सुन्नै पर्ने खालको चाहिँ जो मोटिभेसन एउटा स्पिच यहाँ आउँदै गर्दा अब यो क्षेत्रकै विकासका लागि अब तपाईँ पाणिनीमै फर्किएर अथवा अर्घाखाँचीमै फर्किएर यो सबैलाई जागौँ जागौँ, पढौँ पढौँ र व्यापारिक शिक्षा बनाऊ बनाऊ भन्नका लागि चाहिँ केही सोच्नु भएको?
वास्तवमा सोचिरहेको छु मैले, यहाँ एउटा कलेज स्थापना हुनुपर्छ। त्यो कलेजले के कुरालाई ध्यान दिनुपर्छ भन्दाखेरि यहाँको रिसोर्स के छ, स्थानीय स्तरको रिसोर्स के छ। यहाँ बच्चाहरूलाई केही चाहिँदैन, तपाईँले हामीले ठुलो अमेरिका युरोपको जस्तो शिक्षा पढाउनुपर्छ भन्ने जरुरी छैन। यहाँ सालगारी छ नि, यो सालगारीमा सालका पातहरू टिपेर टपरी बनाएर अहिले तपाईँले प्लास्टिकका जुन पेपर प्लेटहरू संसारमा बिक्री भइरहेछन्, हामीले यदि सालका पातहरूलाई टपरीमा कन्भर्ट गरेर बेच्न सक्यौँ भने त्यहीँबाट आय आर्जन गर्न सक्छौँ। त्यो विद्यार्थीले भोलि बिहान आम्दानी बढाउँदै जाँदाखेरि एउटा उद्यमशीलतामा जोडिँदाखेरि उसले सानो गाउँघरमा इन्डस्ट्री इस्टाब्लिस गर्न सक्छ। त्यो इन्डस्ट्रीले अरू 10-50 जनालाई रोजगारी दिन सक्छ। बाहिर बसेको मान्छेले पनि अर्घाखाँची पाणिनीमा यस्तो इन्डस्ट्री छ हेर्न जाउँ भनेर हेर्न आउन सक्छ। त्यो ल्याब, रिसर्चको ल्याब हुनसक्छ। त्यसकारण मान्छे बाहिर गए यहाँ मान्छे छैन त्यसकारण केही गर्न सकिँदैन होइन। यो उर्वर भूमिलाई कसरी यसको उर्वरतालाई अझ बढी प्रस्फुटन गर्ने, शिक्षाले त्यसलाई कसरी जोड्ने, यहाँका राजनीतिक दलहरू, यहाँका स्थानीय सरकारले त्यो उत्पादनमुखी एक्टिभिटिजमा कसरी रिसोर्सलाई मोबिलाइज गर्ने त्यतातिर ध्यान दिनुपर्छ। अहिले हुन नसकेको कुरा हाम्रो चाहिँ पाणिनीमा तपाईँको सुन्तला यति धेरै उत्पादन हुन्छ, त्यो सिजनमा त्यो सुन्तला त्यो उत्पादन भएर मार्केटमा पुर्याउँदा पुर्याउँदै यदि पुर्याउन सकेन भने कुहिएर जान्छ। यो त्यसकारण
कुहिएर यहाँ कोल्ड स्टोरमा कुहिएर गएको छ।
हामीले त्यो सुन्तला उत्पादनलाई अहिले रियल जुस तपाईँले कति इम्पोर्ट गर्छौँ हामीले, अर्बौँ रुपियाँ जुसमा हामीले खर्च गरेका छौँ, अर्बौँ रुपियाँ हामीले केचप, त्यो टमाटरको केचप बनाउँछ नि, त्यसमा खर्च गरिरहेछौँ। अमेरिकामा तपाईँको एउटा नेपालीले नेपालको गुन्द्रुक लिएर गएर अमेरिकामा बेचिरहेछ। यहाँको स्थानीय स्तरमा उत्पादन भएका सागपातहरूलाई गुन्द्रुक बनाएर प्याकेजिङ गरेर हामीले सेल गर्न सक्छौँ, जुस बनाएर हामी सेल गर्न सक्छौँ, यहाँका सालका पातहरू प्रयोग गरेर टपरी बनाएर सेल। मैले यो शिक्षालाई त्योसित जोड्नुपर्छ भने
हामीहरू म तपाईँसँग रोकिएँ। यो महत्त्वपूर्ण कार्यक्रममा छौँ। आज 71औँ वार्षिक उत्सव कृष्ण माविले मनाउँदैछ। यो मनाउँदै गर्दा एउटा महत्त्वपूर्ण विषयवस्तु तपाईँको आएको छ। हामी व्यावहारिक रूपमा अझै पनि तपाईँसँग ग्राउन्डमा धेरै रिपोर्टमा चाहिँ जानुपर्ने अवस्था चाहिँ हामीले महसुस गऱ्यौँ। यो वार्षिक उत्सवको अवसरमा तपाईँले दिने संक्षिप्त तर अति महत्त्वपूर्ण एउटा शुभकामना सन्देश चाहिँ के हो?
मेरो एउटै मात्रै शुभकामना छ, यो शिक्षाको क्षेत्र, यो द्वार, यो डाँडो, यो डाँडोभित्र जो प्रवेश गर्छ नि, त्यो प्रवेश गर्ने व्यक्तिले कुनै पनि राजनीतिको इजम लिएर प्रवेश नगरोस्। यो डाँडोमा आउँदै गर्दाखेरि दुईवटा चिज, दुईवटा मन्दिरलाई प्रे गर्न आओस्।
एउटा आलमदेवीको मन्दिरलाई प्रयोग गर्न आओस् र अर्को यहाँको चाहिँ यो श्रीकृष्ण मावि जहाँ चाहिँ हामी अभिभावक होला, शिक्षक होला, विद्यार्थी होला, उसले चाहिँ यहाँ गुणस्तरीय शिक्षा प्रदान गर्ने नेपालकै नम्बर 1 स्कुल हो भन्ने कुराको म्यासेज दिन सक्ने क्षमता बोकेर आओस्। त्यो बोकेर आउन सक्यो र यहाँ आएर हामीले केही न केही इँटा जोड्न सक्यौँ भने हेर्नु होला 10 वर्षपछि यो ठाउँमा चाहिँ बाहिरबाट विद्यार्थी आएर पढ्न सक्ने वातावरण बन्न सक्छ।
म अन्तिममा तपाईँसँग आएँ। खासमा धेरै ठाउँबाट धेरैतिर रोकिन्छ, तपाईँ एउटा यसै ठाउँबाट गएको विद्यार्थी, एउटा महत्त्वपूर्ण ठाउँमा पुगेको विद्यार्थी, आज यो 71औँ वार्षिक उत्सव मनाउँदै आउँदै गर्दा तपाईँको अन्तिममा एउटा महत्त्वपूर्ण सन्देश र शुभकामना के रहन्छ?
म अहिले जुन समाजमा देखेको, मैले यही नेपालको सन्दर्भमा पनि सरले भन्नुभयो शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ हो, त्यो आमूल परिवर्तनको लागि जो यहाँको सम्भाव्यता छ ती कुराहरूलाई हामीले जोड्नुपर्छ, ती कुराहरूमा विषयवस्तुहरूमा विद्यार्थीहरूलाई ज्ञान दिनुपर्छ, त्यो पक्कै पनि हो। तर आम परिवर्तनको लागि र अहिले यथार्थ स्थिति के छ त भन्ने कुरामा म जान्छु र यथार्थ स्थितिलाई कसरी हामीले अलि एडप्ट गर्ने त, अब त्यसलाई कसरी लिने त, अहिले वर्तमान त्यो परिवेशलाई नै हामीले आमूल परिवर्तन गर्न नसकिरहेको अवस्थामा यही अवस्थालाई पनि हामीले के सुधार गर्न सक्छौँ त भनेर मैले केही सुझाव दिन चाहन्छु। र अहिलेको विकृति के हो भन्दाखेरि विद्यार्थी र शिक्षकहरूमा जुन अहिले कम्प्युटरकोमा एआई भन्ने अहिले चाहिँ नि जुन आएको छ र मोबाइलको जुन प्रयोग भइरहेको छ, त्यो मोबाइलको प्रयोगलाई हामीले अहिले वित्तीय साक्षरतामा म ब्याङ्कर्स भएको नाताले पनि ब्याङ्किङ क्षेत्रमा अहिले विभिन्न ठगी र अपराधीहरू घटनाहरू भइरहेका छन्, फेसबुकबाट ह्याक भइरहेको छ, विभिन्न चाहिँ इन्टरनेटबाट ह्याक भइरहेको छ। त्यो विद्यालय लेभलबाट पनि वित्तीय साक्षरता हामीले दिन सक्यौँ र अझै ज्ञान हासिल गराउन विद्यार्थीहरूलाई सक्यौँ र हाम्रो साधारण शिक्षाको लगतै केही समयमा हामीले गोष्ठी सेमिनारहरू अथवा विद्यालयकै कोर्सहरूमा पनि वित्तीय साक्षरता दिलाउन सक्यौँ र सानैदेखि बच्चाहरूलाई हामीले अभिभावकहरूलाई जोडेर र शिक्षकहरूलाई जोडेर सानसानो बचत गर्नुपर्छ। हामीले अब फजुल खर्च गर्नु हुँदैन। जस्तो हामीलाई बच्चा बच्चीलाई दिएको सानो 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ पनि हामीले 5 रुपियाँ प्लस उसले 10 रुपियाँ हाम्रो अभिभावकले दिन्छ भने त्यसलाई 2 रुपियाँ खर्च गरेर अब 3 रुपियाँ कसरी बचत गर्ने भन्ने कुरो बच्चाहरूलाई सिकाउनुपर्छ। मोबाइलको प्रयोग र मोबाइललाई उचित प्रयोग गराउनुपर्छ, कम्प्युटरलाई उचित ज्ञान दिनुपर्छ, इन्टरनेटलाई उचित प्रयोग गर्नुपर्छ। तर उचित प्रयोग गर्न सक्यौँ भने त्यसबाट ज्ञान हामीले धेरै हासिल गर्न सक्छौँ, प्राविधिक ज्ञान पनि त्यसबाट हामीले लिन सक्छौँ र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय हुने ठगीहरूबाट पनि हामी जोगिन सक्छौँ जस्तो मलाई लाग्छ।
धन्यवाद। हामीहरू छोटो समयमा धेरै कुरा लिने प्रयास गऱ्यौँ, तर यो पुरै होइन, यो हाम्रो बल सुरु भएको छ। वित्तीय क्षेत्रमा ब्याङ्किङ क्षेत्रको अनुभव र शिक्षा र देश विदेशको व्यावहारिक शिक्षासँगको विषयमा ठोकिएर दुईजना व्यक्तिको जुन महत्त्वपूर्ण विषय हामीले कृष्णमावि ल्याएका छौँ। खासमा जहाँ जे चाहिन्छ ठ्याक्कै त्यहाँ त्यही नै उपलब्ध गराउन सकिएन भने शिक्षा र व्यावहारिकमुखी हुँदैन। जहाँ जो चिज सम्भव छैन त्यही चिज लगाउन सक्ने र चाहने अत्याधिक लगानी खर्च गर्दा गर्दै खास गाउँ रित्तिएको यथार्थ प्रमाण हामीसँग छन् र वास्तवमै उहाँहरूको चाहिँ खास टच आउने विषयवस्तु पाइसके पछाडि हामीले रिपोर्ट लिएका छौँ। हामी धेरैको रिपोर्ट लिने प्रयास गरिरहेका छौँ, तर जति सम्भव हुन्छ हामी असलमा असल लिन्छौँ। सत्य तथ्य यथार्थलाई जस्ताको तस्तै क्यारेर लिने रिपोर्टिङलाई चिरेर ल्याउने प्रतिबद्धतासहित अहिलेको रिपोर्टलाई भने यहाँ नै भन्न चाहन्छु। क्यामेरामा भोजराज घिमिरेका साथ सुमन, अर्घाखाँची.com, कृष्ण मावि मैदान, अर्घाखाँची। नमस्ते।
नमस्कार। नमस्कार।